युट्युब च्यानल आध्यात्मिक दर्शन बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय अभिवादनका साथ नमस्कार। म जीविकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश साथै मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नु नै होला। विगत 25 दिनदेखि मैले हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा श्रवण गराउँदै आएको छु। आज 25औं दिन 25 अध्याय कथामा हामी पुगिसकेका छौँ र हामी माघ मात्रेको श्री स्वस्थानीको व्रत कथा सुनिरहेका छौँ। हजुरहरूलाई अगाडिको कथाहरू सुनेर आनन्द त अवश्य लिनु भएको होला। हिजोसम्मका कथामा हामीले कुमारजीको मुखरा बिन्दुबाट सुनेको कथामा गोमाले श्री स्वस्थानी व्रत कथा लिएको र श्री हाम्रा नवराजलाई कथाको प्रसाद खुवाएर दिएको र लावण्य देशको राजा होस् भनेर सबै कुराहरू मिलाई विदा गरेको कथासम्म श्रवण गऱ्यौँ। आज यस पछाडि के हुन्छ त जान्नलाई कथा अन्तिमसम्म सुन्नुपर्ने नै हुन्छ। अब ढिलो नगरिकन श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरौँ न त। कथा सुन्नुभन्दा पहिले हाम्रो नजिकै तपाईँहरूको अगाडि श्री स्वस्थानी परमेश्वरी किताब छ भने हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। केही छैन भने आफ्नो मनलाई भगवान सामु अर्पण गर्दै मङ्गलाचरणलाई ध्यानपूर्वक सुन्नुहोला। अब ढिलो नगरिकन भगवानको प्रार्थना यानि कि मङ्गलाचरण गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गप्रदाक्रोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनमां पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरसनगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लं वरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरः रुद्राक्षमालाधर वाग्देवी वदनब्दे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले आफ्नो हातमा लिनुभएको श्री चन्दन फुललाई श्री स्वस्थानीको किताबमा अर्पण गरेर ध्यानपूर्वक ढोक्नुहोला। अब ढिलो नगरिकन पञ्चविंशतो यानि कि 25 अध्याय कथा श्रवण गरौँ न त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशका बारदार मन्त्रीवर्गसहित हात्तीलाई सुवर्ण कलश र फुलको माला दिएर राजा खोज्न लगाइएका थिए। त अनेक लोकमा नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्रो राजा होइजाउँला कि भनी हात्तीको अगाडि उभिरहेका थिए। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर नजिकै एउटा पार्टी बसेर राजा खोजेको रमिता हेरिरहेका थिए। यसै मौकामा हरिहर हात्ती प्रवेश गरी एउटा कुनामा बसेको नवराजलाई नजिकै आएर फुलमाला पहिलाई गलामा पहिराई सुवर्ण कलशले अभिषेक गरिदियो। यो स्थिति देखेर अर्काको भाग्य ईर्ष्या गर्ने कतिपय व्यक्तिहरू भाग्नलाई भन्न लागे, हे लोक हो, यो हात्ती पागल भयो, यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरिदियो। विपक्षका कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू बौलाएको, मुख नबोल्ने पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जोसुकै जातको भए नारायणको अंश नभई अथवा नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, ऊ राजा भयो। यसमा तर्क वितर्क नगरेर चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश भइरहेको नवराजलाई सुँडले उचाली आफ्नो कदम स्थलमा राखेर दरबारभित्र लग्यो। महलमा गुरु पुरोहित बारदार नाना वस्त्र अलङ्कार पहिराई राजोचित सम्पूर्ण सामग्री तयार पारी पूर्णघट अष्टक मङ्गल उत्तम दिन लग्न ठहराई नाना नगरको राज्यकै पुत्री लावण्यवती नाम गरी कन्यालाई विधि विधानले नवराज राजालाई कन्यादान गराई।
विधिपूर्वक लावण्य देशको राजा तुलाए। अनि मन्त्रीसहित गुरु पुरोहितले भने, हे महाराज, हजुरको राज्याभिषेक भएको छैन। सबै सामग्री गरेर सुदिन निश्चित लगन ठहराई राज्य अभिषेक लिनुहोस्। मन्त्री पुरोहितको वचन सुनि राजाले भन्दछन्, हे गुरु पुरोहित भारदार सज्जनो, मेरो पहिले माइत मतरानीलाई नदिई अरू कसैको हातबाट अभिषेक कसरी लिउँ? चन्द्रज्योति सदरको बाहिरतिर एउटा खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी बस्दछिन्। ती मेरी महतारी हुन्, उनलाई चाँडै लिन पठाऊ। यति नवराजले राजाले भनेको सुनि म जान्छु भने तत्काल अनेक थरीका वस्त्र अलङ्कारले पालकी फौजीसहित चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गोमा ब्राह्मणलाई प्रणाम गरी मन्त्रीले भने, हे महारानी, हजुरको छोरा नवराज लावण्य देशका राजा हुनुभयो। म उनको मन्त्री हो। हजुरलाई लिन भनेर पठाउनु भएको हुनाले म लिन आएको हो। अब वस्त्र अलङ्कार पहिरी पालकी ल्याएको छु, चाँडै सवारी होस्। मन्त्रीले यस्ती बिन्ती गरेको सुने आफ्नो पुत्र नवराज राजा भएको समाचार सुनि ब्राह्मणीले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीको हृदयमा सम्झना गरी मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर लावण्य देश जान भनिन्। यो चन्द्रज्योति नगरको स्त्रीले चाल पाएर हतारिएर निस्किँदा कसैको कपालको केस फुकेको, कसैको पटुकाको छेउ फुस्किएको, कसैको छोराछोरी यसै रोएका छाडी, कसैले भात खान लागेको भात पनि छाडी बाहिर निस्के। पालकीमा बसेको देखेर खोज समेत जान लागेकी गोमालाई ब्राह्मणले देखेर भन्दछन्, हे स्त्री, भए पनि सधैँको अर्काको ढिकी जातो गरेर बाँचेको हुनाले आज मुहा महारानी भइन्, पालकीमा बसेर गइरहेकी छन् इत्यादि परस्परमा कुछ कुराहरू गर्न पनि लागे। गोमा ब्राह्मणी त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन। नवराजले पठाएको समाचार पाई हात्ती घोडा रथ आदि लगेर गीत वाद्यसहित सिन्दुर पदयात्रा गरी आमाको दरबारमा लागेर साष्टाङ्ग दण्डवत गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म आज लावण्य देशको राजा भएँ। धन्य हजुरको तपस्या, धन्य मेरो भाग्य। अब राज्याभिषेक दिनुहोस् भने पुत्र नवराजले भनेको सुनि निश्चित दिन ठहराई सुवर्णको सिंहासन बसाली नवराज राजाले लावण्यवती रानीलाई राज्याभिषेक दिइन। यस प्रकार राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन दक्षिणा गराई विदा गराई हात्ती घोडा रथ तयार गरे पारी गीत वाद्य गीत नाच र खोजसहित राजप्रसादमा प्रवेश गरे। यति भएको 2 दिनपछि छोरो नवराज र लावण्यवतीको सामुन्ने बसाएर गोमा ब्राह्मणीले राजकाज उपदेश दिँदै भन्न लागिन्, हे बाबु नवराज, राजकाजको काम सहजै र सजिलो छैन, अत्यन्तै कठिन र गाह्रो छ। किनकि राजालाई स्वजनको भन्दा परस्परमा बस्ने कोठा र दूतहरूको चतुराईको घेरा र मुठीमा पारिरहेका हुन्छन्। तिनीहरूको भनाइ छ, जति ज्ञान नहुँदा व्यवहार चल्दैन। त्यसै कुरा सामान्य व्यक्तिले जे जानेको छ त्यस्ता सामान्य कुरा जान्नका लागि शास्त्र पढिरहनु पर्दैन। सानो दुध पिउने बालकले आफ्नो स्वार्थ साधन गर्न जान्नु बुझ्नुपर्ने कुरा हो भन्ने जानी बुझिसकेको हुन्छ। तसर्थ राजनीतिको चक्रमा परेर निरन्तर कष्ट भोग गर्न नलागेर आफ्नो बुद्धि विवेकले आरामपूर्वक शासन चलाएर सुखभोग गर्दै जानुपर्दछ। कतिपय राजनीतिको यस्तो कथन छ, दशी इन्द्रियमाथि विजय प्राप्त गर्नुपर्छ। काम, क्रोध, मोह, मद, मात्सर्य नामका यी छवटा शक्तिलाई जित्नुपर्दछ तथा सम दाम दण्ड भेद यी चारवटा प्रयत्नहरूको खुब राम्ररी विचार गरेर स्वजन पराक्रमीमाथि दुग्ध र आश्रमहरू जान्नुपर्दछ, यानि कि अरूको कुराहरू पनि बुझ्नुपर्दछ। फेरि सन्धि, विग्रह, ज्ञान, आसन, दुग्ध, आश्रय छ थरीका राजनीतिका गुणहरू पनि चर्चा र यसै अनुसार व्यवहार गर्ने चिन्तनमा निरन्तर डुबिरहनु पर्दछ। केवल सुख आराममा मात्र लागि पारेर राजाको आफ्नो विचारसित लम्किनु हुँदैन इत्यादि बुझ। फेरि वार्ता कुरा गर्ने म राजनीतिको पण्डित हुँ भन्ने मूर्ख पण्डितहरू बकुला जस्तो सेतो अनुहार भएका काग जस्ता काला विचार राख्ने खालका हुन्छन्। अनि राम्ररी विचार गर्नुपर्ने हुन्छ। यी सबै थोक राजाकै धनको चोरी गरेर जाँड रक्सी जुवा र नारी झिल्के मिल्के चोरी पराक्रमी अनेक नीच काम गरिरहेका हुन सक्छन्। यस्ता धूर्त कुरा छाडेर यो जो निरन्तर राजनीतिको कठिन मन्त्र चिन्तन व्यग्न रही निश्चित शास्त्रको थरी थरीका तन्त्र एवं गुणशास्त्रको सम्झना गर्ने परस्पर बृहस्पति शुक्र जो थिए तिनीहरूको व्यवहार विजय गर्न सके। के आफूद्वारा नै रचना गरेको नीतिहरूको पालन गरे विचार गरेर ल्याउने हो। यस्ता अद्वितीय विद्वानहरूले गरेका कामहरूको पनि सफलता र विसफलता दुवैको सम्मिश्रण पाउन सकिन्छ। ठुला ठुला नीतिज्ञको पनि अनेक धूर्तहरूले आफ्नो धूर्तताद्वारा ठगेका र मूर्ख तुल्याएको अनेक उदाहरणहरू देख्न अथवा सुन्न पाइन्छ। अतः कथनको तात्पर्य के हो भने राजाको लागि देश स्वर्ग हो, अवसर हो, जनताको लागि दुनियाँ संसारले पत्याएको वंश खानदान जबरजस्ती जवानी नवीन यौवन र अत्यन्त सुन्दर शरीर असङ्ख्य धन सम्पत्ति र सबैलाई व्यर्थमा सबका माथि अविश्वासको कारण र सुविधा सुविस्ता हो। यस आरम्भ विघ्नकाल स्वराष्ट्र चिन्ता परराष्ट्र समेतका चिन्ता नाना थरीका झ्याउला बुझेर व्यर्थ तुल्याउनु हुँदैन। महाराजको के अभाव छ र दशौं हजार सुर वीर लडाईँका हात्तीहरू छन्, लाखौं लाख तालिम प्राप्त घोडाहरू छन्, पैदल सेनाहरू छन्, कोषै कोष छ, खजना पनि छ, हिरा मोतीहरू छ, सम्पूर्ण कुराले परिपूर्ण रहेको हुन्छ। राज्यभरि सम्पूर्ण प्रजाहरू मिलेर युग युगसम्म सम्पत्तिको भोग गर्दा पनि विशाल सम्पत्ति कहिले पनि रित्तो हुने छैन। यसमा कुनै कुराको न्यूनता छैन। अझ बढी धन कमाउन अस्तव्यस्त हुनु वा रहनु परेको छ। मनुष्यको जीवन राम्ररी विचार पुर्याउने हो। अत्यन्त सानो भनेको भुँड भङ्गुरको भन्न सकिन्छ। यसमा भोग विलास गर्न सकिने यो नशाको उल्लास धन धेरै थोरै दिनको हुन्छ। कतिपय मूर्ख व्यक्तिहरू धन अर्जन गर्दा गर्दै यसबाट धन प्राप्त हुने सुखभोग गर्न नपाउँदै यो गर्छु त्यो गर्छु भन्दा भन्दै विलीन हुन जान्दछन्। अत हे महाराज, अब धेरै बिन्ती त के गरौँ? अब यो राज्यको विधार आफन्त भर्द अव्यक्त अन्तरिक विश्वार्थ आदि सबै तिम्रो हातमा रहेको छ। त्यस कारणले गर्दा यो राज्यलाई एकदम विवेकपूर्वक उत्तम वयलाई सफल पार्नुहोस् इत्यादि राजालाई कुबाटोमा लगाएर आफूबाट राष्ट्रिय धनको प्रयोग र मोज गर्न र परस्परमा नारीहरू अनियन्त्रणबाट उच्छृङ्खल भएर उत्पन्न भए आफू स्वच्छन्द आनन्द इच्छा भएको राजकीय कोषाक शोषण गरी अव्यय खोज्नेसित सदैव सतर्क र सतर्क रहनु। आफ्ना पुराना खानदानी इमान्दार कर्मचारी हुन् भन्ने ठानेर ती व्यक्तिमाथि बढी विश्वास र श्रद्धा नगर्नु। मुख्य कुरा राजाले प्रजाको लागि केही पनि अन्याय र अत्याचार गर्न हुन नदिनु हुँदैन। राजाले विश्वास परी जानी जानी हाकारी प्रत्यक्ष धन चुस्ने चुटकार धूर्त आदिहरू फटा जे जति छन् ती सबैलाई सजाय दिनुपर्दछ। त्यस कारणले गर्दा यो राज्यमा भएका अड्डा अदालत समेत विभिन्न राजकीय अदालतमा नियुक्त लिपिकार, लेखाकार एवं महालेखापाल आदिलाई का व्यस्त भन्दछन्। यस्तो प्रजालाई बढी सताउने दुःख दिने गर्दछन्। अथवा यस्ता कर्मचारीलाई झन् सतर्क रहन नसके ठूलो हानि हुन सक्दछ। चर गुप्तचर विभाग अत्यन्तै पवित्र राख्नु र तिनै गुप्तचर राष्ट्रका ठुला साना मध्यवर्गी तथा निम्नवर्गीय जनताहरूलाई चाल पाएर के कस्तो हुन्छ बुझ्नुपर्दछ। मन्त्री समेत सबै कर्मचारीहरू यथार्थ आचरण के कस्तो छ जानी राख्नुपर्दछ। फेरि परराष्ट्रको वास्तविक स्थिति तथा कूटनीतिक आज्ञाबाट गुप्तहरू बुझ्नुपर्दछ। सानो ठानेर सहसा र कसैलाई झुटो नबुझी हेला गर्नु अथवा हेप्नु अनुचित हुन्छ। स्वयं आफू सतर्क र पवित्र रहनुपर्दछ। आफ्नो चरित्रमा कुनै पनि चिन्ह यानि कि दाग लाग्न दिनु हुँदैन। बुद्धिमान रहनुपर्दछ। धैर्य र संशय नियम गुण आदिको राम्रो उपार्जन गर्ने युक्तिहरूमा लागिरहनु पर्दछ। सङ्गत उपङ्गत कुसङ्गत परेर साहस हिम्मत हार्ने लाछी पार्नु हुँदैन। सदैव ईश्वरको केवल भगवानको विश्वास र मद्दत लिनुपर्दछ। उद्देश्य ठुलो राख्नुपर्दछ। सानो र नगण्य लक्ष्य कहिले राख्नु हुँदैन। गुणी व्यक्तिको समान पछि सर्नु हुँदैन। आफ्नो पुत्र छ तर यो दुर्गुणी छ भने त्यसलाई झुटो प्रोत्साहन दिएर ठुला व्यक्तिको अगाडि पछार्ने काम र उद्योग कहिले गर्नु हुँदैन। कर्मचारीहरूको परस्पर वार्ता मिल्न दिनु हुँदैन। वार्ता विरोधी पार्नु उत्तम मानिन्न। अडम्बरी बनेर व्यर्थ मिथ्या प्रचार गरेर झुटो प्रशंसा गर्ने अथवा गराउने, सुन्ने वा सुनाउने काम अनुचित मानिन्छ। आफ्नो भित्र विचार कसैसित पनि नखेल्नुहोस्। तिमी ईश्वरको ध्यान अर्चनाले महान पदमा पुग्न पाएका हौ। हाम्रो कुनै राजनीतिक पूर्वाधार छैन। कुनै खुट्टाको भरमा स्वयं उभिने अडिने व्यवस्था आइपरेको छ। अत ठुल्ठुला गुणी विद्वानसित नीति विषयका शिक्षा लिइरहनु पर्दछ अनि आफू नित्य उत्साही रहनुपर्दछ। हे नवराज, मैले सुनाएका अन्याय कुराहरू समाधानपूर्वक हेर मनमा स्मरण गर्दै यो राज्य सञ्चालन गरी तिमी सफल हुनेछौ र तिम्रो राज्य पनि असङ्कट रहनेछ। इति केदारखण्डे स्कन्द पुराणे माघमाहात्म्ये कुमारसंग अगस्त्य संवादे पुरुषस्थाने परमेश्वरीय व्रतकथाय नवराज राज्याभिषेकं नामक पञ्चविंश अध्यायः। हामीले 15 अध्यायसम्म कथा श्रवण गर्यौं। अब हातमा फेरि चन्दन सदा फुल लिएर श्री स्वस्थानी परमेश्वरलाई ध्यान गरौँ है त। काले वर्षण पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तु पितृ सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्तु गोदारं कथा प्रसङ्ग या कुन्देन्दुतुषार धवला या शुभ्रवस्त्रावृतां या वीणावरदण्डमण्डितकरां या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं कर प्रभृतिरं दिवसे सदा वन्दितां नाम सामं पातु सरस्वती भगवती निःशेषजड्यापहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मनावत् पृथिवी स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि।
हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियो कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नुहुने होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीको लागि कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरेर चाहिँ केही कमी कमजोरी छन् भने लेखिदिनु होला। र यति भन्दै आजको श्रृङ्खलाबाट हजुरको यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काबुली बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।